नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
श्रीमतीको हत्या गरेर फरार रहेका एक व्यक्ति लमहीबाट 6 वर्षपछि पक्राउ। फोहोर मैला व्यवस्थापनका लागि राप्ती गाउँपालिकामा कार्यदल गठन। उपनिर्वाचनका लागि दाङमा मुख्य निर्वाचन अधिकृतमा थापा चयन। चाडपर्वको समयमा हुन सक्ने सम्भावित आपराधिक घटनाबाट आफू सुरक्षित रहन जिल्ला प्रहरी कार्यालय दाङको अनुरोध। र उपचुनावमा तालमेल गर्न प्रधानमन्त्री र राजोमका नेताहरू सहमत। राप्ती गाउँपालिकाको 1 नम्बर वडामा वडा स्तरीय खेलकुद प्रतियोगिता सुरु। अब खबर विस्तारमा। वडा प्रहरी कार्यालय लमहीले श्रीमतीको हत्या गरेको अभियोगमा दोषी ठहर भई 18 वर्ष 8 महिना 19 दिन कसुर सजाय तोकिएका व्यक्तिलाई मंगलबार राति पक्राउ गरेको छ। लमही नगरपालिका वडा नम्बर 5 निवासी 30 वर्षीय प्रदीप कुमार जयसवाललाई उनकै घर नजिकबाट प्रहरीले पक्राउ गरेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख प्रज्वल थपलियाले जानकारी दिएका छन्। श्रीमती प्रीति कुमारी जयसवालको हत्या गरेको कसुरमा 2074 पुस 17 गते उच्च अदालत तुलसीपुरले 18 वर्ष 8 महिनाको सजाय तोकेको थियो। 2070 असार 25 गते उनले श्रीमतीको हत्या गरेको अभियोग लागेको थियो। श्रीमतीको हत्यापछि उनी फरार रहेका थिए। उनलाई आज जिल्ला अदालतमा पेश गरेर कारागार चलान गरिने जिल्ला प्रहरी कार्यालय दाङका इन्सपेक्टर राजन कुमार गौतमले जानकारी दिएका छन्। राप्ती गाउँपालिका क्षेत्रको फोहोर व्यवस्थापन गर्न 59 सदस्य कार्यदल गठन गरिएको छ। राप्ती गाउँपालिकाको आयोजनामा बुधबार गाउँपालिकाको कार्यालय मसुरियामा सरोकारवालाहरूको एक भेलाले राप्ती गाउँपालिकामा भएको फोहोरलाई मोहरमा बदल्न सरोकारवालाहरू प्रतिबद्ध भएपछि नमुना क्षेत्रको अध्ययन गर्न किरण भण्डारीको संयोजकत्वमा कार्यदल गठन भएको छ। कार्यदलका सदस्यहरूमा राप्ती गाउँपालिका क्षेत्रका सामुदायिक वनका प्रमुख, क्रियाशील राजनीतिक पार्टीका प्रमुख, वडाध्यक्षहरू, उद्योग वाणिज्य सङ्घका प्रमुख, खानेपानी समितिका प्रमुख, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, बुद्धिजीवीलाई प्रतिनिधिको रूपमा समेटेको छ। बढ्दो जनसङ्ख्या, बसाइसराई, आधुनिकताका कारण अत्यधिक फोहोरजन्य पदार्थ बढ्दै गएको कारण टोल बस्ती, गाउँ बजार प्रदूषित हुँदै गएकोले फोहोर व्यवस्थापन क्षेत्रको खोजी गर्नका लागि कार्यदल निर्माण गरिएको हो। गाउँपालिकाले फोहोर व्यवस्थापन क्षेत्र उपलब्ध गराउने वडालाई सो क्षेत्रको थप विकासका लागि प्रोत्साहन स्वरूप वार्षिक 25 लाख फोहोर व्यवस्थापन क्षेत्र रहेको सामुदायिक वनलाई नियमित सहयोग, आम्दानीको पुरै रकम तथा कर्मचारीको व्यवस्था खर्च उपलब्ध गराउने निर्णय समेत गरेको छ। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको भेलाको सहजीकरण प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माले गरेका थिए।
र त्यो वडालाई चाहिँ विकास गर्ने क्रममा अन्य वडाको भन्दा 25 लाख रुपियाँ बढी अब त्यो वडालाई व्यवस्थित गर्नेछु भनेर मैले भनिसकेको छु। र अर्को कुरा, हरेक वर्ष त्यसको 10% वृद्धि हुने गरी त्यहाँ विकास बजेट थप गरिनेछ। र जहाँ फोहोर मैला व्यवस्थापन हुन्छ त्यो व्यवस्थापन हुने ठाउँसम्मको बाटोघाटो बनाउने जिम्मा गाउँपालिकाको रहनेछ। र अनि त्यो फोहोर मैला व्यवस्थापनबाट आएको आम्दानी जुन सामुदायिक वनमा त्यो गरिएको छ, व्यवस्थापन गरिएको छ, उसैको हुन्छ। र त्यहाँ गर्ने कामदारहरू त्यही सामुदायिक वनको मातहतमा रहने गरी उसैले भर्ना गर्न पाउँछ भन्ने सम्म पनि हामीले निर्णय गरिसकेको कुरा हो। सायद त्यति बेला त्यो कुरातिर हामीहरूले ध्यान गरेनौँ। अब पनि त्यो अवश्य पनि लागू हुन्छ, गाउँपालिकाले गर्छ त्यो कुरा। यहाँहरू निश्चिन्त रहेर जुन कुरो भनिएको छ त्यो कुरामा यताउता हुने कुराकानी हुन्न, त्यो लागू गर्ने गरी अगाडि बढाउनेतिर लाग्नेछौँ। र यो कार्यदलले सबभन्दा पहिले त यो फोहोर मैलालाई मोहर बनाउने कुरा कस्तो रहेछ भन्ने कुरा हामी हेर्न जाने अब निर्णयको अन्तिममा पुगेका छौँ।
र दिन किटानी गर्न मात्रै बाँकी छ। हामी ठुलो कार्यदल यो हाम्रा विभिन्न सामुदायिक वनका के अरे अध्यक्षहरू, खानेपानीका अध्यक्षहरू र होटल व्यवसायी, उद्योग वाणिज्य सङ्घ र अनि सम्पूर्ण वडा अध्यक्ष जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू लगायत शिक्षा स्वास्थ्य लगायतका विभिन्न विज्ञहरूसहित पत्रकार सहितको टोली हामी ती ठाउँहरूको पहिचान गर्न जान्छौँ र त्यहाँ पहिचान गरिसकेपछि कस्तो व्यवस्था भएको रहेछ, त्यहाँको व्यवस्थापन र मूल्याङ्कन गरेर अनि आय आर्जन कस्तो रहेछ, त्यो ठाउँलाई व्यवस्थापन गर्दाखेरि के गरेको रहेछ भन्ने कुरा पहिचान भइसकेपछि सबैलाई ढुक्क हुने हिसाब किताबले मात्र फेरि पछि बसेर हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ।
दाङमा हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको रूपमा रितेन्द्र थापालाई तोकिएको छ। निर्वाचन आयोगले दाङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा हुने निर्वाचनको मुख्य निर्वाचन अधिकृतका रूपमा जिल्ला अदालतका न्यायाधीश थापालाई तोकेको हो। साथै घोराही महानगरपालिका वडा नम्बर 16 मा हुने निर्वाचनका लागि निर्वाचन अधिकृतका रूपमा प्रेम खड्कालाई खटाएको छ। उच्च अदालत तुलसीपुरका उपरजिस्ट्रार खड्कालाई निर्वाचन अधिकृतको रूपमा खटाएको हो। जिल्ला प्रहरी कार्यालय दाङले चाडपर्वको समयमा हुन सक्ने सम्भावित आपराधिक घटनाबाट आफू सुरक्षित रहन र अरूलाई पनि राख्न सबैमा आग्रह गरेको छ। दीपावली तथा छठ पर्वलाई मध्यनजर गर्दै कार्यालयले एक सार्वजनिक सूचना जारी गर्दै सबै नागरिक सचेत रहन अपिल गरेको हो। कुनै पनि सार्वजनिक सवारी साधनमा यात्रा गर्दा वृद्ध, महिला, बालबालिका र फरक क्षमता भएका यात्रुहरूलाई विशेष प्राथमिकता दिन प्रहरीले सबैमा अपिल पनि गरेको छ। यस्तै यात्रा गर्दा कुनै पनि अपरिचित व्यक्तिले दिएको खानेकुरा नखान र बसको छतमा यात्रा नगर्न नगराउन पनि प्रहरीले सबैमा आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी प्रमुख गंगाबहादुर सारूले यस वर्षको तिहारमा राति 10 बजेपछि देउसी भैलो नखेल्न सबैमा आग्रह गरेका छन्। राप्ती गाउँपालिकाले बुधबार मसुरियामा आयोजना गरेको फोहोर मैला व्यवस्थापन सम्बन्धी भेलामा बोल्दै प्रहरी प्रमुख सारूले सो आग्रह गरेका हुन्। साथै उनले पटाका जन्य पदार्थ नपड्काउन पनि आग्रह गरेका छन्। भने मादक पदार्थ सेवन गरी भैलो खेल्न नपाइने, होहल्ला हुने, अरूलाई असर गर्ने किसिमका डीजे बजाउन नपाइने बताएका छन्। उनले आफ्नो कला संस्कृति संरक्षण सम्बन्धी देउसी भैलो मात्र खेल्न सबैलाई आग्रह गरेका छन्।
र देउसी भैलो एउटा हामीले तिहारमा खेल्ने गर्छौँ र यसलाई उचित व्यवस्थापन गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र यसको लागि हामीले रातको 10 बजेभन्दा पछाडिसम्म देउसी भैलो खेल्न नदिने, मादक पदार्थ सेवन गरी अलिकति बढी होहल्ला तरिकाले चाहिँ देउसी भैलो खेल्न नदिने, साथै अन्यलाई पनि डिस्टर्ब हुने गरी डिजेहरू बजाएर खेल्न नदिने, मर्यादित हुनुपर्ने, यो जुन आतासबाजी भुइँचम्पा पटाकाहरू पड्काउने एउटा सिस्टम छ यो पनि नपड्काउने, साथै स्थानीय बाजाहरूलाई प्राथमिकतामा राखी कला संस्कृतिको जगेर्ना गर्ने खालको देउसी भैलो हुनुपर्ने भन्ने कुराहरू त समय समयमा यो जिल्ला प्रशासन कार्यालयबाट पनि हुँदै आएको कुरा हो र विगतका वर्षहरूमा पनि मलाई लाग्छ राप्ती गाउँपालिकाले पनि निर्णय गरेर त्यो कार्यान्वयन गरेको हुनुपर्छ। र म उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई सादर निवेदन गर्न पनि चाहन्छु, हजुरहरूको वडा एरियाहरूमा यी कुराहरूलाई हजुरहरूले अलिकति प्राथमिकताका साथ अलिकति ध्यानपूर्वक हेरिदिनु होला र सक्नुहुन्छ भनेदेखि हजुरको वडाबाट कतिजनाको टिम कसको नेतृत्वमा देउसी भैलो खेलेको छ त भन्ने कुराको पनि यहाँहरूले अभिलेख राखिदिनु भयो भने भोलिको समयमा केही अपराध भयो वा केही हुन गयो भनेदेखि हामीले त्यसलाई नियन्त्रण गर्न वा त्यो अपराधीसँग नजिक पुग्न हामीलाई सहयोग हुनेछ भन्ने जस्तो लाग्छ मलाई।
जिल्लाका ब्रोइलर कुखुरा पालक किसानले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। आफूहरूको माग पूरा नभएमा यही कार्तिक 12 गतेदेखि कुखुराका चल्ला नपाल्ने चेतावनी दिएका छन्। दाना र चल्लाको मूल्य वृद्धि हुँदै जाने तर कुखुराको मूल्य घट्दै जानुले आफूहरूको व्यवसाय घाटामा रहेको भन्दै जिल्लाका कुखुरा पालक किसानहरूले मूल्य वृद्धि माग गर्दै आएका छन्। दाना र चल्ला व्यवसाय र सम्बन्धित निकायलाई पटक पटक आफ्ना मागहरूको बारेमा जानकारी गराए पनि कुनै सुनवाई नभएको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरिएको किसान सरोकार मञ्च दाङका अध्यक्ष विष्णु प्रसाद नेउपानेले बताएका छन्। किसानहरूले उचित मूल्य नपाएको गुनासो गरिरहँदा आफूहरूले सम्बन्धित निकायसँग छलफल र वार्ता समेत गरेको उनको भनाइरहेको छ। आफूहरूले आफ्ना माग पूरा नभएमा यसअघि नै आगामी पौष 1 गतेदेखि कुखुराको खोर खाली गर्ने निर्णय गरिसकेको अध्यक्ष नेउपानेले बताएका छन्। दाङको दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले 2 वर्षको अवधिमा दङ्गीशरणमा रहेका सामुदायिक विद्यालयको अवस्थामा सुधार भएको बताएका छन्। विद्यालयको भौतिक निर्माणदेखि विषयगत शिक्षकहरूको व्यवस्थापन गरिएको बताएका छन्। अबका दिनमा जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने अभियानलाई आत्मसात गरेर अगाडि बढ्ने अध्यक्ष चौधरीले बताएका छन्। यस वर्ष दङ्गीशरणमा रहेका सामुदायिक विद्यालयको शिक्षालाई प्रभावकारी बनाउन 6 करोड लगानी गरिने उनले जानकारी दिएका छन्। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सत्तारूढ नेकपा र अर्को वामपन्थी घटक राष्ट्रिय जनमोर्चाबीच विगतको गठबन्धनलाई निरन्तरता दिने सहमति भएको छ। बुधबार प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर फर्किएका जनमोर्चाका नेताहरूले चुनावी तालमेल गर्ने सहमति भएको बताएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेकपाका अध्यक्ष ओलीले विगतको निर्वाचनमा जसले जहाँ सघाएको थियो सोही सहकार्य यथावत राख्ने प्रस्ताव ल्याएको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिएका छन्। आफूहरूले प्रधानमन्त्रीको प्रस्ताव स्वीकार गरेको उनको भनाइरहेको छ। 2074 सालको निर्वाचनमा तत्कालीन एमाले माओवादी गठबन्धनले राजोमोलाई बागलुङको प्रदेशसभा सदस्यमा सघाएको थियो। प्रदेशसभा सदस्य टेकबहादुर घरतीको निधनपछि रिक्त स्थानमा नेकपाले आफूहरूलाई सघाउने र बाँकी सबै ठाउँमा नेकपालाई सघाउने केसीले बताएका छन्। र राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले खेलकुदमा अनुशासन आवश्यक रहेको बताएका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 नम्बर वडामा बुधबारदेखि सुरु भएको खेलकुद उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष सुवेदीले खेलाडीमा अनुशासन नभएसम्म खेल सफल नहुने बताएका छन्।
कमसेकम खेलाडी अनुशासित भएर अगाडि केही कुराहरू सुनिदिने, बसिदिने र गर्ने कुराकानी हो। त्यसमा यहाँहरू अगाडि आउनुको लागि मैले अनुरोध गरेँ र केही कुरा सुन्नको लागि पनि अनुरोध गरेँ। यहाँहरूकै लागि युवाहरूलाई लक्षित गरेर राप्ती गाउँपालिकाले हरेक वडाबाट बजेटहरू विनियोजन गर्दै गरेको, त्यसको सिलसिलामा वडा नम्बर 1 ले अझ विस्तृत रूपमा खेलमा क्रिकेट, ब्याडमिन्टन र फुटबल तिनवटा खेलहरू एकैचोटि चलाउने भनेर यस्तो आयोजना गरेको छ। यसमा वडा नम्बर 1 लाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीहरू सजग रहेर इमान्दारपूर्वक यो खेल खेल्न र उत्कृष्टतामा जानको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
साथै बोल्ने अन्य वक्ताहरूले खेलकुदको माध्यमबाट युवाहरूको शारीरिक, मानसिक, बौद्धिक तथा संवेगात्मक विकास र आपसी भाइचाराको सम्बन्ध कायम गराउन खेलकुद आवश्यक रहेको बताएका छन्। तिहार तथा छठ पर्वको अवसरमा राप्ती गाउँपालिका 1 नम्बर वडा कार्यालयको आयोजनामा फुटबल, क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता सुरु भएको हो। वडाध्यक्ष ताराबहादुर डीसीको अध्यक्षता एवं गाउँपालिकाका अध्यक्ष सुवेदीको प्रमुख आतिथ्यतामा भएको खेल उद्घाटन कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, सशस्त्र प्रहरी बल 29 नम्बर ज्वालामय गण भालुबाङका डीएसपी रोमबहादुर कार्की, इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख गङ्गाबहादुर सारू, यातायात विभाग सेवा केन्द्र पाखापानीका नारायण प्रसाद रेग्मी, भालुबाङ खानेपानी सरसफाई तथा उपभोक्ता समितिका अध्यक्ष हस्तबहादुर गुरुङ, टोल विकास समितिका हिराबहादुर झाँक्री, रामजहदी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हरिप्रसाद श्रेष्ठ, स्वास्थ्य चौकी भालुबाङका प्रमुख झबिलाल कणेल, भालुबाङ भूपू सैनिक संघका अध्यक्ष टीका बहादुर जीएम लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। खेलकुद अन्तर्गत फुटबल खेल नेपाल राष्ट्रिय मावि भालुबाङको खेल मैदानमा, क्रिकेट खेल पाखापानी खेल मैदानमा र ब्याडमिन्टन खेल पुलचोक शिव मन्दिर परिसरमा सुरु भएको छ। तीनवटै खेलमा प्रथम हुनेलाई क्रमशः 12,000 मेडल, ट्रफी र प्रमाणपत्रको व्यवस्था रहेको छ भने दोस्रो हुनेलाई क्रमशः 7,500 मेडल, ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको छ। साथै खेलकुदप्रति युवाहरूलाई प्रोत्साहन गर्न भालुबाङ भूपू सैनिक संघ दाङका अध्यक्ष टीका बहादुर जीएमले 15,000 बराबरको जर्सी टी-सर्ट प्रदान गरेका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
श्रीमतीको हत्या गरेर फरार रहेका एक व्यक्ति लमहीबाट 6 वर्षपछि पक्राउ। फोहोर मैला व्यवस्थापनका लागि राप्ती गाउँपालिकामा कार्यदल गठन। उपनिर्वाचनका लागि दाङमा मुख्य निर्वाचन अधिकृतमा थापा चयन। चाडपर्वको समयमा हुन सक्ने सम्भावित आपराधिक घटनाबाट आफू सुरक्षित रहन जिल्ला प्रहरी कार्यालय दाङको अनुरोध। र उपचुनावमा तालमेल गर्न प्रधानमन्त्री र राजोमका नेताहरू सहमत। राप्ती गाउँपालिकाको 1 नम्बर वडामा वडा स्तरीय खेलकुद प्रतियोगिता सुरु।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।